अरू पनि राम्रा राम्रा स्पिचहरू त्यहाँ देखिएछन्, तर स्पेसल मान्छेले महत्त्व दिएको स्पिच बालेनकै हो नि। र मलाई लाग्छ इतिहासमा आजसम्म सबभन्दा लामो स्पिच त्यही होला। होइन, यही हो त गर्नुपर्ने। जहिले पनि ऊ बिग्रेको क्यासेट बजाएर बस्ने त होइन। 3.5 दशक त हामीले बिग्रेको क्यासेट भोग्यौँ, राई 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 के कुरा नयाँ भन्यो भन्नुहोस् त। अब सबभन्दा दुःख दिएको मान्छे अरू कोही पनि होइन, रवि हो। रविले हन्डर खाएको छ नि, त्यो अनाहकको हन्डर खाएको छ नि, त्यो हन्डर चाहिँ नि तपाईँ सम्झिनु भयो भने रविले कुरा बुझिसक्यो, देश बुझ्यो।
भयो त्यहाँ।
अब यो जुन परिवर्तन आएको सरकार म्यान्डेट ल्यायो त हिजोको विकृति भ्रष्टहरूलाई त हत्कडी लाउन सकेसम्म पाए सक्ने बेलाको भन्ने आएको हो नि त। यसले त यो ढिला सुस्ती कुनाकारी त यसले त सहन त यसको म्यान्डेटबाट बाहिर जान्छ, नभए नगए हुन्छ, सरकार छोडिदियो भयो। अहिले नयाँ जेनेरेसनलाई तपाईँले यो सबै हिजोको यताउता कथा सुनाउनुमा सुन्नेवालै छैन तपाईँको कुरा, मतलब पनि छैन, याद पनि गर्दैन।
छैन।
के को सो what भन्छ कि अब लुकेर भागेको भागेको छ बुढाबुढी, देउबा बुढाबुढी, कति खराब यो उमेरमा 78 79मा
हो हो। श्रम संस्कृति पार्टीको कोही पनि गएन क्या त्यहाँ हर्क साम्पाङको।
अहिले सिनियरमा। अब उसले कसैलाई नेतै मान्दैन, किन अरूलाई पठाउँछ? अरू त उसको चाकर हो, त्यहाँ कोही छँदै छैन। म यो त सुप्रिम, मैले नियुक्ति त गर्ने हो, मलाई कहाँ लाइसेन्स चाहिन्छ, मै कानुन बनाउनु, मलाई कहाँ कानुन लाग्छ? भविष्यमुखी भएर बोल्नुहोस् न, सरकारभन्दा अग्रगामी नीतिको कुरा गर्नुहोस् न, कुटनीतिको कुरा गर्नुहोस् न, केही पनि छैन नि। खालि एक करोड विरोध गरेर हिँडेपछि
क्युआर प्रकरणमा पनि तपाईँले धेरै लखेट्नु भयो हर्कलाई भन्ने पनि।
एउटा संस्थाले, एउटा व्यक्तिले सार्वजनिक हितको लागि काम गर्दा प्राप्त भएको रकमहरू सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
उहाँको भनेको त फेसबुकका लठेतहरूलाई किन देखाउने मैले?
होइन, नदेखाउनुहोस् न, उसलाई किन देखाउनु? तपाईँको वेबसाइटमा राख्नुहोस् न। सबै संसारभरि अपारदर्शी पैसाहरू टेरोरिजममा युज हुन्छ, धर्म परिवर्तन युज हुन्छ, हतियार किन्नमा युज हुन्छ, मान्छे किन्नमा युज हुन्छ, घुस खुवाउनमा युज हुन्छ। घरमा त तपाईँले कमायो भने छोराछोरीले कतिको मा बाउले कतिको मा आमाले कतिको भनेन भने दारू खाइदिएर रड्डेबाजी गरेर हिँड्दैला भन्ने घरमा त क्वेसन गर्दैनौ। जहिले पनि राति ढिला घरमा आयो भने तपाईँ के भन्छ, म त जवान छु नि, तैँले सोध्न पाइन्न भन्नु पाइन्छ? तपाईँ 2 करोड रुपियाँ प्रति कट्ठा जमिन चिन्ने डाँडामा हुन्छ, दाताहरूले दिएको पैसा तपाईँ लेनदेन 2 करोडमा बेचेर 2 करोडमा किनेर भन्दा किन्न पाइन्छ 2 करोडमा? यसको भ्यालुएसन छैन। यो क्वेसनहरू गर्न किन पऱ्यो भने तपाईँ पारदर्शी हुनु भएन। हामीले क्वेसन त त्यो थोरै यत्तिकै गर्छौँ। जबसम्म तपाईँ पारदर्शी हुनुहुन्न हरेक कुराको, चाहे चाहिँ नि पार्कको कुरा होस्, चाहे चाहिँ सर्दु खोलाको कुरा होस्, चाहे कोका खोला 1को, कोका खोला 2को, बेसार फ्याक्ट्री, सबको तपाईँले हिसाब दिनुपर्छ, एक एक पाइको, सबको।
सबको पनि।
तपाईँको लक्ष्य ठिक भएर मात्र पुग्दैन, लक्ष्य राम्रो छ भला, श्रम गर्नुपर्छ, राम्रो देश बनाउनु, र तर लक्ष्यमा हिँड्ने बाटो पनि ठिक हुनुपर्छ।
स्वागत छ यता टिभीमा।
हजुर नमस्कार है।
कुराकानीको सुरुवात गरौँ। जुन राजसभाको महाधिवेशन एउटा पहिलो प्रथम महाधिवेशन एउटा ऐतिहासिक हिसाबमा लाने भन्ने कुरा देखियो हिजो। प्रधानमन्त्री बालेन्द्र शाह बोल्दै नबोल्ने, उत्तरै नदिने भन्ने कुरा गर्दा हिजो यस्तो फ्लेक्सिबल अवस्था देखियो। तपाईँले कस्तो रूपमा देख्नुभयो उहाँको सबै कुराको एउटा एक्सप्रेसन, उहाँले दिने स्पिच र जनताको अभिभावक हो उहाँ, त्यसमा विरोध गर्ने त गरी पनि राखेका छन्। जस्तै अब त्यहाँ कति व्यक्तिहरू गएनन्, पार्टीका कुनै व्यक्ति पनि गएनन्, तर जाने व्यक्ति गगन थापा जस्ता व्यक्ति पनि गए भन्ने कुरा पनि आयो। साँच्चै बालेन्द्र शाहले हिजोको भनाइ हेर्दाखेरि जनताले आशा गर्ने ठाउँ मजाले सम्झना योग्य कुराकानी गर्दैछन्, तपाईँलाई के लाग्छ?
होइन, जनताले प्रतिपक्षले उठाएको प्रश्नहरूलाई अब फोरम अर्कै भए पनि महाधिवेशनमा आफ्नो कार्यकर्ता सबै, खास महाधिवेशन त वास्तवमा आफ्नै कार्यकर्तालाई नै भन्ने हो होइन। त्यहाँ त उनीहरूले त ढुक्क हुनुपर्छ नि, सरकार आफ्नो आफ्नो पार्टीबाट गएको सरकारले काम राम्रो गरेमा पार्टीको हित हुन्छ, उनीहरूको पनि हित हुन्छ, भएन भने भन्ने कुरालाई त्यो जुन भन्ने राइट ठाउँ हो त्यो ठाउँमा आफ्नो कार्यकर्तालाई सम्झाएको। अब मिडियाको कारणले तपाईँ हामी सबैलाई पनि त्यो जानकारी भयो, तर वस्तु त मुख्यतः त्यो आफ्नो कार्यकर्तालाई सम्झाएको हामी गर्छौँ, गर्ने गएको भन्ने र दृढता देखिन्छ। त्यो दृढतामा जुन त्यो सहज रूपमा अब त्यो पार्टीमा त उहाँ नयाँ हो नि, उहाँ त भर्खरै प्रवेश गरेको, उहाँ त कसैलाई खासै भन्यो भने चिन्ने पनि होइन, उहाँलाई सबैले चिन्ने पनि, उहाँले खासै मान्छेलाई चिन्छ जस्तो पनि लाग्दैन, किन भेटघाट पनि त्यस्तो के अरे ऊ भेटघाट पनि होइन, बाक्लो भेटघाट पनि होइन नि त उहाँ कसैसित पनि होइन।
हो। हो।
त्यसले गर्दाखेरि तर कुरा चाहिँ नि जे हो गर्नुपर्ने कुरा हो र त्यो ठुलो ठुलो आदर्श सिद्धान्तको कुरा नभएर व्यवहारिक एउटा सिइओले चलाउने, एउटा प्रमुख कार्यकारीले चलाउने जुन काम गर्छ नि त्यो लेभलमा उहाँले जुन पर्फर्मेन्स बेस्ट किसिमको भइरहेछ त्यो प्रशासन चलाउने होइन। अब सबै कुटनीति चलाउने यो चलाउने त्यो सम्बन्धमा खास कुरा आएको त देखिन्न। महाधिवेशनको एउटा पारित गर्ला डिक्लेरेसन होइन, त्यहाँ निस्केला के हो, कुटनीति के हो, नीति के हो, पार्टीले गर्ने कुरा भयो त्यो। सरकारभित्रको चाहिने जे कुरा छ उहाँलाई हामीले चाहिने जति उहाँले बोलेकै देखेँ मैले। र यति भएपछि कहिलेकाहीँ बोलिदिनुपर्छ भन्ने मान्छेको अपेक्षा छ र अलिक कम बोल्ने भएको कारणले मान्छेलाई उहाँप्रति रहस्य र सुन्ने चाहना पनि बढेको, अरूले पनि बोलिरहेछन्, तर अरूको भन्दा उहाँकै विशेष गरी विशेष स्पेसल हिजोको स्पिच छ नि, अरू पनि राम्रा राम्रा स्पिचहरू त्यहाँ देखिएछन्, तर स्पेसल मान्छेले महत्त्व दिएको स्पिच बालेनकै हो नि। र मलाई लाग्छ इतिहासमा आजसम्म सबभन्दा लामो स्पिच त्यही होला उहाँको, उसको होला।
हो, राजनीतिक जीवनमा आएपछि अब उहाँले भन्नुभयो, जस्तै तपाईँलाई थाहा छ अब सेवा लामो समय गर्नुभयो देशको, जस्तै देश बनाउने कुरामा सुशासनका लागि जस्तै अख्तियारसँग कुराकानी जोडिएको छ क्या, अख्तियारलाई उहाँहरूले 5 घन्टा थुनेर यो अवस्था गरेको भनेको निकै टिका टिप्पणी भयो। तर उहाँले भन्नुभयो साँच्चै नै काम गर्नुपर्ने कुरा 5 वर्षसम्म पनि हामी सल्लाह गरेर अगाडि बढ्छौँ अख्तियारसँग भन्ने कुरा चाहिँ उहाँको यो कुराले अलिकति जनतामा एउटा नयाँपनको कुरा आयो। यो आवश्यकता छ।
मैले लगातार भन्थ्यो भ्रष्टाचार को कारवाही गर्ने काम सरकारको अधिकारमा छैन, संविधानले, त्यो अख्तियारकै अधिकार हो। राष्ट्रियको भ्रष्टाचार अब अकुत सम्पत्ति यताउता पनि उसैले हेर्ने हो, संविधानले त्यो तोकेको। र अहिले होइन, 2047 संविधान होइन, पञ्चायत संविधान पनि थियो यो अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो, अनुसन्धान तथा निवारण आयोग। पछि चाहिँ बहुदल आएपछि यसलाई अनुसन्धान आयोग बनाएको, खालि मुद्दा मात्र लिएर जाने। अब के आइरहेको छ भने अख्तियारको काम कारवाहीले अनुसन्धान मात्रै गर्ने, यसलाई चाहिँ अभियोजन गर्ने अधिकार खोज्नुपर्छ भन्ने पनि आइरहेको छ। किनभने जसले जे मनलाई राजनीतिकरण गरेर अभियोजन पनि गरिदिने भयो, पुलिस जस्तो। पुलिसले अभियोजन गर्दैन, पुलिसले अनुसन्धान गर्छ, कसले गर्छ अभियोजन? सरकारी वकिलले गर्छ। अब यो सरकारी वकिल नगर्ने भने सरकारले मुद्दा लाने कि नलाने, सरकारले नगर्ने भने सरकारलाई पङ्गु बनाएर भइरहेको। यो कसले गरेको भने अख्तियारले गरे होइन। हामीले त्यस्तो व्यवस्था बनायो कि जुन व्यवस्थाले सरकारलाई सधैँ पङ्गु बनाउँछ, त्यस कारण पङ्गु बनाउँछ भनेर त्यो अख्तियारमा पठाउने मान्छे आफ्नै मान्छे पठाएपछि हामीलाई जे चाहे त्यो गराउने भनेर जुन यसरी यो किसिमको विकृति आयो नि, त्यो विकृतिले गर्दा के भयो भने अस्ति चाहिँ सरसल्लाह भएको जस्तो बुझिन्छ। हिजो मलाई त थाहा थिएन मिडिया मात्रै आएको होला हो कि होइन कसो, अब मिडियाको भरमा बोल्ने पक्षमा पनि छैन, किनभने त्यो अब आधारभूत कुरा सत्य हो कि होइन थाहा नभइकन फेरि प्रतिक्रिया दिएको पनि राम्रो अब हिजो चाहिँ मलाई क्लियर भयो कि उहाँहरूसित 5 घन्टा, कतिले 9 घन्टा भन्दा के होइन रहेछ, 5 घन्टा सँगै बसेर रहेछन् बालुवाटारमा।
तर उहाँले त हिजो भन्नुभयो नि त। हो।
अब भ्रष्टाचारको कुरा यस्तो यस्तो भिभिआइपी ठुला पावरफुल दिएर सङ्गठित फोर्सको कुरा अख्तियारले गरेर गरेन भनेर अख्तियारको हैसियत हिम्मत कति हो? र त्यसलाई सरकारले संरक्षण गर्दैन भने अख्तियारको सुरक्षा गर्दैन भने अख्तियारले गर्न सक्छ? फैसला गर्न सक्छ कुनै मुद्दा? यस्ता यस्ता मान्छेहरू छन् कि कुनै बेला केही भइदिए पनि अख्तियारले के गर्ने? हिजो देखिहाल्यो सबै जलायो अरे, देशमा शासन व्यवस्थै थिएन भने त्यो सरकारसित सहकार्य एकदम जरुरी चाहिँ देखियो। अहिले यदि तपाईँले भ्रष्टाचारको मुद्दाहरू ठुला ठुला भिभिआई ठुला ठुला डनहरू होइन, यिनीहरूको नेक्सस सञ्जालहरूमा तपाईँले छिर्ने हो भने अभिमन्यु बनेर छिर्ने होइन, त्यो त अर्जुनै बनेर छिरेर सफल भएर निस्किने हो कि। त्यसको लागि सरकारको सहयोग आपसी सहयोग दिनु एकदम जरुरी छ, तर उसको स्वतन्त्रता र कानुनी अधिकार संवैधानिक अधिकारमाथि कुनै किसिमको दबाब हस्तक्षेप गर्नु भएन, किनभने त्यो अख्तियारले प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सक्छ। प्रधानमन्त्री मुद्दा लिएर जान मिल्यो, त्यस्तो त पावर छ नि त। प्रधानमन्त्रीले भनेको भनेको मान्ने भन्ने पनि अख्तियार होइन, त्यो सहकार्य त गर्नु पर्यो, किनभने त्यो सबै कुरा कार्यान्वयन गर्ने सरकार हो नि। अदालतको कुरा पनि कस्तो हुन्छ भने सहकार्य अदालतले हुनुपर्छ, किन सरकार अदालतले निर्णय गरिसकेपछि त्यो कार्यान्वयन गर्ने र अदालतको न्यायाधीशदेखि अदालतको पनि सुरक्षा गर्नुपर्ने। यो फैसला यस्ता हुन्छन् जुन फैसलाले ठुलो सुरक्षा गर्नुपर्ने स्थिति हुनसक्छ, त्यो त सरकारले गरिदिने हो नि त। फेरि एकल निर्णय अख्तियारले गर्दैमा अदालतले गर्दैमा त्यो कार्यान्वयन भइहाल्छ भन्ने कुरा मुस्किल छ नि त,
मतलब अख्तियार चाहिँ सुतेर बसेको थियो अहिलेसम्म जहाँसम्म लाग्छ।
होइन? सुतेको छैन, तर अब गर्न सक्ने उसमा त्यो हिम्मत र त्यो राजनीतिक सरकारको त्यो चाहिँ नि स्वतन्त्रता र त्यो संरक्षणै थिएन कि।
जस्तै विभिन्न प्रकरण सुनियो नि त, व्हाइट बडी, भुटानी, सारा किन गरेन सकेन त अहिलेसम्म अख्तियारले है?
गराएछ, मुद्दा त गएछ, तर अभियोजित चाहिँ नि त अभियोजित भएर कसलाई लाने कसलाई नलाने भइरहेको छ त्यहाँ।
त्यसपछि के त्यहाँ चाहिँ आफ्नो र अर्काको भन्ने भयो है?
हो, अब यही हो समस्या, समस्या यो। अब त्यो आफ्नो र अर्काको भन्दै जाँदाखेरि अब यो जुन परिवर्तन आएको सरकार म्यान्डेट ल्यायो त हिजोको विकृति भ्रष्टहरूलाई त हत्कडी लाउन सकेसम्म पाए सक्ने बेलाको भन्ने आएको हो नि त।
प्रतिशोध पनि भयो त्यहाँ।
यसले त यो ढिला सुस्ती कुनाकारी त यसले त सहन त यसको म्यान्डेटबाट बाहिर जान्छ, नभए नगए हुन्छ, सरकार छोडिदिए भयो। सकिन्न भने ल संविधानै बाधक छ भने संविधान संशोधनमा अगाडि बढ्नु पर्यो। त्यो पहिले पनि हामी प्रधानमन्त्रीहरूलाई मैले भेट्दा तपाईँहरूले ए हामी भ्रष्टाचार रोक्छौँ के रोक्छौँ भन्दाखेरि वाहियात कुरा भनेर मैले लेख्थेँ कि जहिले पनि, किनभने तपाईँ भ्रष्टाचार कारवाही गर्ने अधिकार सरकारसित छँदै छैन।
बुझ्नुपर्ने कुरा यो हो कि तपाईँ कसैले केही पनि गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्छ, मुद्दा लिएर जान सक्नुहुन्छ।
तर त्यो रिजल्ट ओरिएन्टेड हुँदैन।
अब त्यो तपाईँले विभिन्न कुराले तपाईँले लगेको अभियोजनमै मान्छेले प्रश्न उठाइसक्यो, अदालतले पटक पटक उठाइसकेको छ।
अहिले त
अभियोजनमै कैफियतमा तपाईँ चयनित गर्नुभयो होइन, कतिपय तपाईँ आइरहेको छ अख्तियारकै पदाधिकारीहरू पनि त्यो पहिला चाहिँ योभन्दा अगाडिको सेवा अवधिमा त्यो मुद्दाहरूमा संलग्न छन्।
त्यही त हिजो त प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो नि त, पहिला गरिएका गल्ती अथवा अतिक्रमित जग्गा छन् भने त्यसमा चाहिँ हामी न्यु खोज्छौँ, त्यो चाहिँ हामी गरेर छोड्छौँ। सुकुम्बासी लगायत सहकारी पीडिताको समस्या 5 वर्षभित्र सक्छौँ, अर्को एजेन्डा अर्को पटक गर्ने हो, सधैँ गर्ने होइन भन्ने कुरा गर्नुभयो।
ठिक हो, होइन, यही हो त गर्नुपर्ने।
यो गर्नै पर्ने हो।
जहिले पनि बिग्रेको क्यासेट बजाएर बस्ने त होइन। 3.5 दशक त हामीले बिग्रेको क्यासेट भोग्यौँ, राई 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 के कुरा नयाँ भन्यो भन्नुहोस् त। जहिले पनि 2015 सालदेखि अहिलेसम्म एउटै एजेन्डा भयो। त्यो चाहिँ त स्वर्णिम वाग्ले अर्थ मन्त्रालयमा के अरे बजेटमा पनि भने नि, सुवर्ण शमशेरको बजेटमा पनि त्यही छ, अहिले पनि त्यही छ। त्यो 40, 50, 60वटा बजेटमा होइन। नेपालको प्रजातान्त्रिक बजेट प्रणाली कानुनी संरचनाहरूको अभाव भएर यो देश पछाडि परेको होइन। यो हामी धेरै, हामी जस्तो भर्खरै भर्खरै चाहिँ नि स्वतन्त्र भएका देशहरू, स्वतन्त्र भनौँ न प्रजातन्त्र आएका देशहरू, हामी स्वतन्त्र जहिले पनि रह्यौँ। र गर्व के गर्नुपर्छ, हामी नेपाली स्वाभिमानी किन भएको भन्दा आजसम्म कसैको माता त हामी परेनौँ हो। हाम्रै शासकहरूले, हाम्रै धनी धनाढ्यहरूले, उच्च जात नीच जातहरूले हामीलाई गरे होला शोषण, तर कुनै पनि अन्तर्राष्ट्रिय देशले हामीलाई शोषण गरेका छैन। राजनीतिक औपनिवेश भएन। त्यहाँबाट हामी बढी नेपालीहरू त्यही भारतीयभन्दा हामी स्वाभिमानी छौँ। हामीलाई यो हजारौँ वर्षको होइन, हजारौँ वर्षको नेपाल, अक्षुण्ण रहिरहेको नेपाल, भूगोल कहिले माथि कहिले तल भयो होला, राजनीतिक व्यवस्था तलमाथि भयो होला, तर समग्र नेपाल के हो त? हो यो कुराको चाहिँ नि यसलाई जोडेर जुन किसिमले भइरहेको छ, यो जुन भनिएको छ त्यो एकदम जायज कुरा हो कि हामी जहिले पनि त्यही एजेन्डा, त्यो पुरानो एजेन्डा मात्र समाउनु भयो भने नयाँ जेनेरेसनलाई मतलबै हुँदैन, त्यसमा चान्सै हुँदैन, ध्यान दिएर हुन्छ। अहिले नयाँ जेनेरेसनलाई तपाईँले यो सबै हिजोको यताउता कथा सुनाउनुमा सुन्नेवालै छैन, तपाईँको कुरा मतलब पनि छैन, याद पनि गर्दैन, के को सो what भन्छ कि।
छैन,
अब तपाईँले नयाँ जेनेरेसन आएपछि नयाँको कुरा भन्नु भएन भने तपाईँ के को नयाँ तपाईँ? अनि नयाँ आउने नयाँ बुढा बुढा पुरानो पुरानो कुरा 2035 सालको, 50 सालको, 40 सालको कुरा गर्दै हिँड्नु भने तपाईँ नयाँ होइन, र मान्छे मात्रै त्यो हो, तपाईँको दिमाग गिदी पुरानो भयो। हेर्दाखेरि होइन बाहिर डब्बा चाहिँ नयाँ जस्तो, तर भित्र उयो पुरानो भयो। त्यस कारण अब नयाँ डब्बा पनि हुनु पऱ्यो, नयाँ गिदी पनि हुनु पऱ्यो भन्ने जुन कुरा उठिरहेको छ नि, यो चाहिँ नि मलाई के लाग्छ भने म कुनै सल्लाह भएर भए पनि होइन, गरे पनि होइन, तर म जे जे मेरो कल्पना थियो नि यस्तो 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 भन्ने त्यो लाइनमा नेताहरूले बोल्न लाए, अहिले गरेछ भनेर केही भाग पनि छैन अझै केही।
त्यही त।
हुन त 2 महिना 2.5 महिनामा हुने कुरा पनि त भएन, 5 वर्षलाई त भनेपछि कमसेकम 1 वर्ष त कुर्नु पऱ्यो कि। हुने बिरुवाको चिल्लो त गर्न त देखाइरहेछ नि त, गर्न खोजिरहेछ, गर्न
होइन, जसले गरे पनि देशको लागि गर्नु पर्यो। जस्तै अब हिजो भनिएको थियो, जस्तै पहिला विभिन्न किसिमका मतभेद भए, राष्ट्रसभा सभापति रवि लामिछाने यता गगन थापाको कुरा निकै चर्चा रह्यो, उहाँ जानुभयो, यसले उहाँको बारेमा टिका टिप्पणी विभिन्न किसिमका पोजिटिभ कुरा पनि आए। कि गगन थापाले हिजो भनेका कुरा छन् नि त्यहाँ सल्लाह सुझावको रूपमा लिने अथवा उहाँले भन्नुभयो हामी प्रतिस्पर्धी हौँ तर त्यस्तो ऊ चाहिँ होइन भन्नुभयो। रवि र गगनको सम्बन्ध अथवा बालेन नेपाली काङ्ग्रेस र राजसभाको अबको सम्बन्ध अनि देश भन्ने कुरामा गगन थापाको कुराले कस्तो लाग्यो तपाईँलाई?
होइन। प्रतिपक्षको अब संसदमा त अब हुनुहुन्न, दलको मात्रै भयो। संसदमा चाहिँ नि पनि आङ्गम्य हुनुहुन्छ नि, उहाँको एउटा स्पिच लास्टमा थियो, एकदम असल स्पिच छ, एउटा पाको गार्जेन रूपमा। अहिले देशमा गार्जेन छैन, बुझ्नुपर्ने कुरा के भने यो देशमा गार्जेन छैन। सबैलाई एउटा परिवर्तन होस् के होस् भने पनि अझै गार्जेन नभएको देश हो यो। जुन एउटा सिर्जना प्रतिपक्ष भनेको जहिले पनि अब नेपाली काङ्ग्रेसको सभापति भएर गएको हो नि, गगन भनेर होइन नि। बुझ्नु पर्ने यहाँ कुरा के भने हामी व्यक्ति व्यक्तिमा जोड्दा रवि भन्ने होइन नि, त्यो राजसभा भन्ने हो, बालेन भन्ने होइन नि, प्रधानमन्त्री भनेको हो नि।
हो।
हामीले हेर्दाखेरि के हुनुपर्छ, सार्वजनिक संस्था हो पदहरू, त्यो बोलिरहेको छ। त्यो बोल्दाखेरि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष पनि हो, उसले जुन बोलेको छ प्रमुख प्रतिपक्षको जे कर्तव्य हो त्यसलाई नै उसले राम्ररी बुझाएर रहेछ भन्ने कुरा देखाइन्छ। बुझ्न त अलिक चलाक हो होइन, उपस्थित त हुन्छ, अरू पनि भए, लिङ्गदेन पनि भए, उपस्थित हुने ठुलो कुरो भएन।
उपस्थित हुने एउटा ठुलो कुरो मानिन्छ क्या त्यहाँ।
हिजो पहिला पहिला अरू अरू दलले गर्दा अरू अरू दलका पनि जान्थे, यहाँ कुनै नौलो कुरा भएको छैन केही पनि। अहिले एकदम ठुलो क्रान्ति परिवर्तन भएपछि सुरक्षाको दृष्टिले के दृष्टिले अलिकति केही नेताहरू, हिजोका नेताहरू त्यहाँ जान सकेनन्, स्वास्थ्य होला, सुरक्षा होला, त्यही पनि प्रतिनिधि त पठाएका छन्, सिनियर मोस्ट प्रतिनिधि त पठाएकै छन् नि त।
देखियो।
त्यस कारण यो कुनै नौलो कुरा भएन कोही जाने। मुख्य कुरा गएर जुन बोल्ने कुरा छ नि त्यसमा चाहिँ एकदमै डाइभर्जेन्समा होइन कि कन्भर्जेन्समा जान्छ कि जाँदैन त। देश बनाउने मामलामा त सबै जुन जुन झन्डा जुन ब्रान्ड लिए पनि जुन ट्याग बगाडे पनि देशै बनाउँछु भनेर आएको हो नि। भले देश बनाएन सकेन, त्यहाँ चाहिँ उनीहरूले कन्ट्रोलै गर्न सकेन।
त्यही त, गगनले त काङ्ग्रेसको पहिलाको विगतको समस्या हामीलाई सकेनौँ, हाम्रो जस्तो नहोस् रासोपा भन्ने कुरै देखि गरे नि त उनले।
हो राम्रो भन्यो र उहाँले हामी सकेनौँ भने नि। अहिले पनि म तपाईँलाई भन्छु, तात्विक रूपमा कार्यशैलीमा फरक होला, रासोपा र गगनहरूको काङ्ग्रेस खासै केही भिन्नता छैन।
उस्तै हो।
अलिकति फरक हुने भयो भने वामपन्थी हुनुपर्ने हो होइन, अलिकति राप्रपा पनि हुनुपर्ने। राप्रपा पनि खासै एउटा त धर्मको जोड्या छ, त्यो राजनीति होइन कि। राजनीति व्यवस्थाको लागि कुरा गरेर राजनीति त्यो सबै कुरा आफै आफै ठिक हुने कुरा पनि होइन। यो हामी त्यस्ता व्यवस्था सबै देखेको हुनाले त्यस कारण त्यो पनि खासै तात्विक रूपमा फरक छैन, चाहे राप्रपा भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे रासोपा भन्नुहोस्, व्यवहारिक रूपमा फरक छ, एक्सनमा फरक छ, नेतृत्व नयाँ नेतृत्व, नयाँ पिँढी छ, नयाँ सोचै छ। नयाँ सोच कुनै प्रष्ट सोच त छैन, तर के छ भने एउटा देश पर्फर्मेन्स गर्नुपर्छ। धेरै यता हाम्रो युवाहरूलाई त्यो सबै दुनियाँवादी आस्थाका के मतलब छैन भन्ने कुरा बुझेका भए क्या ती। त्यसमा युवाको स्पिरिट अनुसारको हाँक्नुपर्छ भन्नेमा चाहिँ रासोपा फेरि क्लियर छ। त्यहीको नजिक जान खोजेको गगन हो, तर गगनको इतिहास त्यस्तो भयो कि गगनको इतिहासले उसलाई लतार्छ के। हिजो महामन्त्री थियो, अगाडि थियो, मन्त्री भए, सांसद भयो, के गरेर तिमीले भन्ने क्वेसन छ भने रवि बालेनलाई त्यो क्वेसन गर्ने ठाउँ छैन।
यहाँ त रवि बालेन मिल्छन् मिल्दैन भन्दा भन्दा हिजो पनि मिलेको देखियो त्यहाँ त होइन, यसले मजाले देखियो नि हेर्दाखेरि
मिलिहाल्छ नि त्यो होइन, त्यस्तो नमिल्ने गयो र महाधिवेशन हुँदै हुँदैन थियो नि त, नत्र महाधिवेशन मिल्ने नमिल्ने कुरा होइन। राजनीतिमा तपाईँले एजेन्डामा सेट गर्छ होइन, एजेन्डा मिलेन भने त्यो एउटा प्रक्रिया लोकतान्त्रिक
होइन, यहाँ त जेनजी पछि आएको बालेन शाह कहाँबाट परिचय, राष्ट्रपति फ्याँक पार्न आँटे, अनेक कुरा गरे नि मान्छेले, राष्ट्रपति फुट्ने हो।
त्यस्तो त्यो छैन। तपाईँले हेर्नुहोस्, अब यसो हेर्नुभयो भने सबभन्दा यता आएर बहुदलीय व्यवस्थामा सबभन्दा दुःख दिएको मान्छे अरू कोही पनि होइन, रवि हो। रविले हन्टर खाएको छ नि, त्यो अनाहकको हन्टर खाएको छ नि, त्यो हन्टर चाहिँ नि तपाईँ सम्झिनु भयो भने अनि लाग्छ कि रविले कुरा बुझिसक्यो, देश बुझ्यो अब। र त्यो अरूले जे जे भने पनि त्यो चाहिँ बहकिने खालको छैन। जति तपाईँले उचाल्नु त्यति होइन, केही गरी बल मगायो भने हानेर म उतै पठाउने भन्ने जुन छ प्रतीकात्मक बोल्न पनि आउँदो रहेछ।
हो।
शब्दहरू त्यो युवाहरूले बुझ्ने शैलीमा बोलेका छन्। धेरै त्यो पम्पस जस्तै त्यो के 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 त्यो शब्दावली जस कुरा केही पनि गरेका छैन, सामान्य भाषामा होइन।
सामान्य कुरा।
हामी यसरी बसेर गफ गरे जस्तो त्यो, तर राम्रो छ यो, त्यो त्यही शैली जनतासित कुरा गर्दा एकदम त सोफिस्टिकेटेड ल्याङ्ग्वेजमा गर्ने। मदन भण्डारीलाई त्यसै हामीले राम्रो भने होइन कि, बोलीले गरेको त केही होइन मदनले पनि, त्यो बोलीले त्यतिखेरको प्रभावले हेर्दा त्यतिखेर राधालाई चुनौती दिने सानो कुरा थियो, विश्वभरि कम्युनिस्ट ढलिसके ढल्दै थियो, नेपालमा कम्युनिस्ट बचाउनु सानो कुरा थियो। त बचाएर के भयो भन्दा यो ताल भयो, तपाईँले गएर कम्युनिस्ट बचाइदिएको कारणले आज आएर जेनजी आन्दोलन गरेर कुन कसको पोल्टामा हालिदिनु भयो कम्युनिस्ट पार्टीलाई।
त्यो पनि गलतै भयो।
अनि गलत भयो, इतिहासले गलत देखाइदियो। अब भविष्य तपाईँ कसको हातमा कन्ट्रोल छ? सधैँ एउटा मान्छेले सधैँ जिम्मा लिएर बस्ने त होइन नि, त्यसको पोस्टरहरू पुस्ताहरूले पछि आउने अब ऊहरूले त्यसलाई सम्हालेन भने कुनै चिज पनि टिक्दैन, देश पनि टिक्दैन। हरेक देश कुनै हरेक कसैको जिम्मा होइन, ठेका होइन देश, हरेक पुस्ताको ठेका हो, जिम्मा हो त्यो। उसले आफूले लिएर अगाडि बढाएर आगामी पुस्तालाई दिने। यहाँ त मैले खान पाएन भने देश भाँडमा जाए, सत्ता भाँडमा जाए, व्यवस्था भाँडमा जाए भने नेताहरूको यहाँ त्यो त्यसको वर्ग जन्मियो, त्यस्तो वर्गलाई हामीले बुस्ट गऱ्यौँ। यो हिजोको जुन स्पिच छ, अब स्पिच केही हुने पनि होइन। फेरि मलाई त्यो स्पिच मलाई सुन्नु मन नै लाग्दैन खासै भने। मैले बजेट भाषण पनि सुनिनँ, नसुनेको 15वटा बजेट भाषण सुनेको छैन कि केही हुँदै हुँदैन। त्यहाँ भयो भने पनि कार्यान्वयन हुँदैन, कार्यान्वयन नचाहेर हुने होइन, गर्ने क्षमता छैन। राज्य संयन्त्रसित क्षमता हुन्छ, हेर्नुहोस्, आकाशबाट फुत्त क्षमता बढ्दैन। कर्मचारीले चाहेर नचाहेर काम नगरेको हुँदैन, प्रणालीले काम गर्दैन।
अहिले पनि त भन्ने बित्तिकै भइहाल्ने कुरा होइन।
सेम हो, कुनै चिज अहिले पनि हुँदैन, त्यो कुनै चिज परिवर्तन भएको छैन।
आशा भरोसा
हिजोका गल्ती बदमासहरूलाई कारवाही गर्ने बाहेक के भएको छ ल भन्नुहोस्, किन भएन त? पहिला पहिलाको सरकार परेर माओवादी आउँदाखेरि होइन, एमालेको आउँदाखेरि, मनमोहन अधिकारीको सरकार आउँदा त्यसको हौसला त अहिले छँदै छैन। त्यो हौसला हिजो फर्किने थिएन, त्यो हौसला भविष्य बनाउने हौसला थियो। यो गर्छ अब त देश त बन्ने भयो नि त। 47 सालमा बहुदल आयो, कृष्णप्रसाद भट्टराई जस्तो मान्छे प्रधानमन्त्री, हामीलाई हौसला थियो के, भविष्य उन्मुखी हौसला थियो। यति बिग्रियो कि अहिले चाहिँ नि परिवर्तन भएपछि मान्छेमा के भयो भने हिजोकोलाई ठिक गर है भन्ने बाहेक अरू मतलबै नहुने भयो कि अहिले। हिजो बदमासलाई ठिक गर बाहेक केही एजेन्डा छ बाहिर,
त्यही त, त्यसको क्रियाको प्रतिक्रिया स्वरूप यो अवस्था आयो हिजोसम्म हेर्दाखेरि अझै चल्छ होइन।
अझै प्रतिक्रिया चल्छ यो।
नयाँहरू पार्टी पनि आए, तपाईँले भन्नुभयो त्यहाँ जाने कुरा त गए सबै पार्टी गए, तर नयाँ भनेर आएका श्रम संस्कृति पार्टीको कोही पनि गएन क्या, हर्क साम्पाङको ऊ जाँदै गएन। यो पार्टीले चाहिँ कुन हिसाबको नीति लिएर जाँदैछ त?
होइन, अब यस्तो हुन्छ, अब त्यो पार्टी त अब के डिरेल पार्टी हो नि त, त्यो त होइन विरोध गरेर केही हुन्न।
विरोध गरिरहेको छ नि त हर्कले त खालि यो पार्टीकै यो महाधिवेशनकै।
राजनीतिमा विरोध भनेको राजनीतिमा त्यो अर्कै अर्थ लाग्छ होइन, विरोध गरेर तपाईँ भित्रको, तर जनस्तरमा के अरे सामाजिक स्तरमा त्यो विरोध हुँदैन। तपाईँ नजानु के हो भने तपाईँ लगातार तपाईँको यस्तो चरित्र बनाउनु भयो कि जुन चरित्रले तपाईँलाई कहीँ पनि देखा पर्दाखेरि तपाईँलाई सुरक्षा पनि नहोला हुन्थ्यो।
हर्क साम्पाङलाई त्यस्तो अर्थ हुनसक्छ र?
अब किनभने त्यो त अति नै गइसकेको हुन्छ, कति पनि त मासलाई त तपाईँले आगो तन्काइराख्नु भएको छ नि। मैले नगएको ठिक छ भन्छु म, तर कोही पठाइदिए भए हुन्थ्यो अलि सिनियरमा।
हो र?
अब उसले कसैलाई नेतै मान्दैन, किन अरूलाई पठाउँछ? अरू त उसको चाकर हो,
त्यो समस्या हो त्यहाँ।
त्यहाँ कोही छँदै छैन। म यो त सुप्रिम, मैले नियुक्ति त गर्ने हो, मलाई कहाँ लाइसेन्स चाहिन्छ, मै कानुन बनाउनु, मलाई कहाँ कानुन लाग्छ? लाइसेन्स खै भन्यो भने लाइसेन्स कसले सोधेको, उसैलाई सोध भन्छ, लाइसेन्स त देखाउने होला नि। यस्तो तपाईँले मलाई लाइसेन्स फर्किँदैन भीम सर भन्यो भने म लाइसेन्स देखाउँछु कि तपाईँ चाहिँ विवाद गरेर बस्छु? होइन होइन, किन भयो होइन, जस्तो होइन यस्तो हुन्छ।
होइन, किन यस्तो भयो क्या हर्क साम्पाङ? यो त एउटा कानुनले बनाएका व्यक्ति हुन्, जनप्रतिनिधि हुन्,
हिजो एउटा अपेक्षा छ नि त, हामी पुराना नेताहरू किन त्यस्तो भयो, अपेक्षा थियो नि त हाम्रो, होइन गर्छ, किन यस्तो भयो? तब नेता किन त्यस्तो हुन्छ भन्ने कुरा कुनै आश्चर्य भएन। त्यो त हिजोको नेता किन त्यस्तो भयो?
त्यही भएर यो अवस्था आयो।
एउटा अब लुकेर भागेको भागेको छ बुढाबुढी, देउबा बुढाबुढी, कति खराब यो उमेरमा 78 79मा
हो हो होइन, हर्क साम्पाङको गति पनि त्यही हुन्छ भन्न खोज्नुभयो तपाईँले के हो? यो
होइन, गति होइन, त्यो त केही छँदै छैन नि त्यो
पार्टी हो तपाईँको, जनताले त्यत्रो माल आएको छ, मेयरमा
भयो। सबैले मानेको हुनाले जनताले मानेको छ, अहिले मानेको छ, सबै हटेको हटै छ। अब फ्याक्सन भएको भइछ अहिले,
राष्ट्रियता जोगाउने, माटो जोगाउने उहाँको अभियान त राम्रो छ त,
कसले मान्नु? तपाईँको त्यो कसैको खुट्टी हेरेर के भन्छ चाल पाइहालिन्छ, त्यो क्षमता छ।
तर पनि तपाईँहरूले अलिकति सहयोग चाहिँ गरिदिनु पर्ने हो क्या मलाई। अलिक बढी विरोध भयो, बढी विरोध भर्नु भयो क्या हजुरले पनि व्यक्तिगत रूपमा पनि सोसल।
के सहयोग गर्ने? सहयोग माग्ने हो नि, होइन होइन, हाम्रो कामै छैन। क ख ग गले देश बनाउँछ भने मलाई विश्वास छैन। प्रणाली बारेमा बोल्नुहोस् न, भविष्यमुखी बारेमा बोल्नुहोस् न, सरकारभन्दा अग्रगामी नीतिको कुरा गर्नुहोस् न, कुटनीतिको कुरा गर्नुहोस् न,
त्यो अझै पनि खुला छ होइन?
केही पनि छैन नि। खालि एक विरोध गरेर हिँडेपछि तपाईँले त्यहाँदेखि के हुन्छ भने त्यो विरोध भनेको त तपाईँले सोसियल मिडिया संसदमा मात्र होइन, समाजमा पनि त मान्छेलाई पोलराइज गरिदिन्छ नि,
हो, मजाले गर्छ नि अहिले त।
गाह्रो छ नि। अब के त्यो के भने नगएको ठिक छ, म अझै पनि भन्छु, म त जस्तो ओलीजी नगएको ठिक छ।
समस्या हुनसक्छ।
अब प्रचण्डजी ओलीजीहरू त्यहाँ जाँदाखेरि के हुन्छ, उहाँको विरुद्धमा कारवाही छ नि त, मुद्दाहरू दुनियाँ उहाँकै विरुद्धमा छ, जटिल छ नि क्वेसन, म के भन्न जाने त्यहाँ?
तर हर्क साम्पाङ त पछिल्लो समयका हुन्, गइदिएको भएदेखि मिलेको भएदेखि यहाँ त हर्क बालेन रवि त मिल्नुपर्छ भन्ने कुरा हामी अभियानै थियो नि तपाईँहरूको होइन?
होइन, मिल्नुपर्छ भनेको त मिल्दैन कि मान्छे क भीम र तपाईँले अब तपाईँ सन्तोष मिल्ने भने होइन नि। राजनीति गर्ने त तपाईँको नीति र दृष्टिकोण र मेरो दृष्टिकोण मिल्ने हो, नमिल्ने पनि मिल्न सकिन्छ व्यक्ति व्यक्ति। कहाँ राजनीति दुइटा गर्नै पर्दैन नि, मिल्ने भए किन दुइटा दल चाहिएको, कुन दुइटा नेता चाहिएको? मिल्ने भए एउटै भए भइहाल्थ्यो नि त, सबै एउटै दल बनाइदियो हुन्न। मिल्ने भने होइन, नीतिमा समयकाल परिस्थिति अनुसारको नीतिमा आफ्नो आफ्नो तरिकाले मेरो बाटो यो तिम्रो बाटो यो भने हो, त्यो नमिल्ने भने होइन। त्यो हामीलाई लाग्छ जे कुरा पनि मिल्ने जे कुरा पनि नमिल्ने भनेर भनेको त्यो होइन वास्तव राजनीतिमा। राजनीतिमा तपाईँको परिस्थिति अनुसारको तपाईँको आकलन मेरो आकलन फरक हुन्छ, त्यही कुरा पनि हेर्ने दृष्टिकोण फरक हुन्छ। तपाईँ त्यही फरक हो भनेर बहुदल मागेको, त्यही बेला बहुलवाद मागेको। बहुलवाद किन भनेको भने हरेक समुदाय हरेक मान्छेहरूको हरेक विचारका समुदायहरूको फरक हुन्छ, त्यसमा ती सबैलाई मिलाउन सक्ने नै सफल राजनीति हो। मिलेन भने द्वन्द्व हुन्छ, द्वन्द्व भएर पनि विकास हुँदैन भन्ने त छैन, विकास भए पनि त्यो द्वन्द्वात्मक विकास राम्रो हुँदैन।
शान्तिपूर्ण विकास भएको राम्रो हो, बेस्ट छ। भएन भने विकास त हुनै पर्यो, खाना त खानै पर्यो। आफ्नो देशको अस्तित्व जोगाउनको लागि बलियो पनि हुनु पर्यो। तर एउटा बाह्य रूपमा आक्रमणमा बलियो मात्रै होइन कि आन्तरिक रूपमा तपाईँ बलियो जबसम्म भित्र हार्मोनी हुँदैन बनाउन सक्नुहुन्न। त्यो हार्मोनी क्रिएट गर्न कतिको चाहिँ योगदान गऱ्यो भने प्रश्न यहाँ छ नि।
त्यही त, जुनसुकै पार्टी पनि एउटा एक हिसाबले चलेका हुन्। जस्तै अब क्युआर प्रकरणमा पनि तपाईँले धेरै लखेट्नु भयो हर्कलाई भन्ने पनि सोसियल मिडियामा लेखिरहेको छ नि त। यो क्युआर प्रकरणमा किन धेरै विवाद
होइन, क्युआर प्रकरण के हो?
के हो यो?
तपाईँ एउटा संस्थाले, एउटा व्यक्तिले सार्वजनिक हितको लागि काम गर्दा प्राप्त भएको रकमहरू सार्वजनिक गर्नुपर्छ कि पर्दैन?
त्यो त मजाले पर्छ। तर उहाँ त नगरे भन्नुहुन्छ नि फेसबुकमा त, उहाँको भनेको त फेसबुकका लठेतहरूलाई किन देखाउने मैले?
खै त होइन, नदेखाउनुहोस् न, उसलाई किन देखाउनु? तपाईँको वेबसाइटमा राख्नुहोस्
उहाँ त फिगर पनि ल्याउँदै नल्याउने।
न, त्यो हुन्छ, त्यो पाइन्छ भनेको कहाँ पाइन्छ त्यस्तो गर्न? तपाईँको पैसा अनएकाउन्टेड पैसा, अपारदर्शी पैसा कहाँ कहाँ दुरुपयोग, त्यो सबै संसारभरि अपारदर्शी पैसाहरू टेरोरिजममा युज हुन्छ, धर्म परिवर्तन युज हुन्छ, हतियार किन्नमा युज हुन्छ, मान्छे किन्नमा युज हुन्छ, घुस खुवाउनमा युज हुन्छ। डेन्जर यहाँ छ नि। तपाईँले गऱ्यो होइन भनेको छैन मैले, तपाईँले थाहा पनि नहुन सक्छ। दिने मान्छेहरूले किन दिन्छ? लबिङ पनि हुन्छ, पारदर्शी भयो भने हामीलाई के भन्छ, दिने मान्छे को भने थाहा हुन्छ। त्यस कारण के भन्छ, आफ्नै हितको लागि कसैले क्वेसन किन उठायो भने उठाउनै दिनु हुँदैन कि क्वेसन। तपाईँ महिला, म कतिपय कुरा म पनि सब चलाइरहेको, मेरो त एक एक पाइ आएको र गएको देख्नुहुन्छ।
देखिन्छ।
किन मलाई भन्छ भने मलाई त अनएकाउन्ट पैसा कसैको आउँदैन, 1000 500 1000 500 आउँछ, 1000 500 10 20 हजार 50 हजार 1 लाखले मान्छेको सल्भ भइहाल्छ प्रब्लम, फेरि ठप्प हुन्छ। त्यसपछि धेरै हुन्छ मेरो फेसबुक पेजमा कि आजसम्म आएको पैसा सबै त्यही देखिन्छ। मलाई दिनु पऱ्यो त्यो मैले फन्ड पनि क्रिएट गरेको छैन। मलाई उसले के भन्छ भने तपाईँ मार्फत गयो भने रेकर्डमा हुन्छ।
माध्यम भयो।
मैले भनेपछि म त ट्रान्सफर त्यहाँ गइसकेको छु नि झन् त, एक मिनट मैले 10 रुपियाँ थप्छु, मैले मोबाइल ट्रान्सफर हुन्छ, 10 रुपियाँ मेरो गयो। अब
तर अब पार्टी चलाउन नै क्युआरको कुरा हो भन्ने हर्क साम्पाङको कुरा हो भने यो कुरा चाहिँ अब लामो समय टिक्दैन भन्ने कुरा हजुरको कुरा होइन अन्तिम।
होइन, ठिक छैन, होइन फस्छन्। त्यो फसिसकेपछि त गइहाल्यो, नेता फसेपछि त्यो पार्टी रहला त फस्छन् के त्यो ढेला चाँडो फस्छ, किनभने कन्ट्रोलमै भएन। आफूले आफूलाई के हुन्छ भने यो सेल्फ रेगुलेसन मेकानिजम आफै क्रिएट गर्ने हो, त्यसलाई प्रणाली क्रिएट गर्ने हो के। प्रणाली लोकतन्त्र भन्ने आफैमा प्रणाली हो। तपाईँ हरेक कामको हरेक गतिविधिको एकाउन्टेबल हुनुपर्छ, जवाबदेही हुनैपर्छ। जवाबदेही हुन्न भन्न पाइँदैन, नजानुहोस्। घरमा त तपाईँले कमायो भने छोराछोरीले कति कमायो, बाउले कति कमायो, आमाले कति कमायो भनेन भने दारू खाइदिएर रड्डेबाजी गरेर हिँड्दैला भन्ने घरमा त क्वेसन गर्दैनौ। जहिले पनि राति ढिला घरमा आयो भने तपाईँ के भन्छ, म त जवान छु नि, तैँले सोध्न पाइन्न भन्नु पाइन्छ? त्यो सेल्फ एकले अर्काले मोनिटर गर्छ, एकले अर्का हेर्छ, त्यो सबको हितमा छ क्या त्यो। हामी स्वच्छ राजनीतिक कर्मी चाहन्छौँ। क्वेसन उठाएपछि जवाबदेही पनि ढङ्गले हरेक कुरा पर्फेक्ट गर्ने, राजनीति गर्ने मान्छे पर्फेक्ट, कुनै पनि केही पेसा गर्ने अथवा कुनै काम गर्ने मान्छे पर्फेक्ट हुँदैन तपाईँको अर्काको दृष्टिकोणमा। ऊ आफूले म ठिक छु भने पनि ठिकै छ, त ठिक छु भन्नको लागि अरूले पनि ठिक छ भन्ने के हो त? तपाईँको म ठिक छु भनेर देखाउने मेकानिजम के हो,
त्यो कुरो हर्कमा भएन भन्ने तपाईँको कुरा।
प्रणाली के हो? होइन, त्यही भएर करप्सन हुने, तपाईँ नचाहँदा पनि हुन्छ। तपाईँ 2 करोड रुपियाँ प्रति कट्ठा जमिन चिन्ने डाँडामा हुन्छ, लेनदेन गऱ्यो भन्नेमा पनि त्यो त दुरुपयोगै भयो नि। दाताहरूले दिएको पैसा तपाईँ लेनदेन 2 करोडमा बेचेर 2 करोडमा किनेर भन्दा किन्न पाइन्छ 2 करोडमा? यसको भ्यालुएसन छैन। यो क्वेसनहरू गर्न किन पऱ्यो भने तपाईँ पारदर्शी हुनु भएन। हामीले क्वेसन त त्यो थोरै यत्तिकै गर्छौँ। जबसम्म तपाईँ पारदर्शी हुनुहुन्न हरेक कुराको, चाहे चाहिँ नि पार्कको कुरा होस्, चाहे चाहिँ सर्दु खोलाको कुरा होस्, चाहे कोका खोला 1 को, कोका खोला 2 को, बेसार फ्याक्ट्री, सबको तपाईँले हिसाब दिनुपर्छ। एक एक पाइको
सबको पनि।
सबको हिसाब दिनुपर्छ गरेको। अब रह्यो धरान नगरपालिकाको कुरा त अब अहिलेको कार्यवाहकले निकालिहाल्छन्। यो कारण के हो भने तपाईँको लक्ष्य ठिक भएर मात्र पुग्दैन। लक्ष्य राम्रो छ भला, श्रम गर्नुपर्छ, राम्रो देश बनाउनु, र तर लक्ष्यमा हिँड्ने बाटो पनि ठिक हुनुपर्छ। तपाईँलाई अमेरिका जानु छ भने बैलगाडा चढ्ने हो, बैलगाडी चाहिँ अमेरिका पुग्छु, गोलीले एकचोटि बैलगाडी चढेर अमेरिका पुगे जस्तै हो तपाईँको सङ्घीयता आउनु भनेको थियो नि त, आयो त।
असम्भव।
बैलगाडा चढेर तपाईँले कुरा नगर्नु। तपाईँ यति मूर्खहरू छैन के? कतिपय हामी नेपालमा एउटा एकदमै खतरनाक छ है, तपाईँ सहकारीको कुरा, माइक्रो फाइनेन्सिङ कुरा होस्, मिटर ब्याजको कुरा होस्, सबै तपाईँ कहाँ फसेको थाहा छ? आफन्त र जातीयता, आफू के अरे सामुदायिक भावना जुन नेपालको बलियो छ नि, त्यसैले तपाईँलाई फसाएको, तपाईँको आफन्तले फसाएको थियो। त्यो चाहिँ नि दह्रो जनजातिहरूमा छ।
बाहुनहरूको चाहिँ अलि इन्डिभिजुअलिस्ट हुन्छ क्या, बाहुन क्षेत्री अलिक कम शासक भएको हुनाले अलि अर्कै ढङ्गले हिँड्छ। बाहुनहरू चाहिँ बहुत दिमागै खेलाएको नि, एक्लै अर्को कुरै मिल्दैन। त्यही राजसभामा अहिले अमरेश कुमार सिंह पहिलेदेखि बोलेको बोलेको गर्थे होइन, पहिला पनि हो नि, काङ्ग्रेसमा पनि हो, तर ऊ त बाहुन हो नि, बाहुन हो नि, भूमिहार ब्राह्मण हो होइन।
हो, त्यही जोड्दै थिएँ म, जोड्न खोज्दै थिएँ। उनी चाहिँ किन गएन फेरि?
जाने नजाने छोडिदिनुहोस् न, ऊ बौद्धिक व्यक्ति हो कि, यहीँ संसदमा पनि त आफ्नो आफ्नो पार्टीको सरकारकै विरोध गरेको थियो नि होइन, गरिरहेको छ हो।
होइन, अहिले पनि गरिरहेको छ नि त।
त्यो के भने बौद्धिक मान्छे चाहिँ राम्रो नराम्रो यो इन्डिभिजुअल, मैले तपाईँलाई भने नि ब्राह्मणहरू बुद्धि खेलाएको हुनाले एक्लै हिँड्छ के,
तर यो राम्रो हो र उनी होइन, अमरेश कुमार सिंह नजानु चाहिँ एउटा कुनै अर्कै खेलमा लाग्यो कि कुन हिसाबमा गयो कि समस्या हुने हो कि भन्ने छ नि,
त्यो छोडिदिन्छ। होइन, खेलमा सबै राजनीतिमा हरेक मान्छे खेलमा लाग्छ, कोही
कहाँबाट परिचालित भयो कि भन्ने मान्छे टिका टिप्पणी गर्न थाले,
थाहा छैन त्यो पहिला पनि, अहिले यो चरित्र अहिलेको होइन नि। अमरेश कुमार सिंहले तपाईँलाई अहिले चिन्नु भएको र होइन, के हुन्छ एउटा सांसद भनौँ भनौँ नेतामा यसो सबै त छन् त, यस्ता त खतरा भन्ने के हो, तपाईँले जबसम्म आफू चुक्नु हुँदैन, चुक्नु भयो भने त्यसलाई ढाकछोप गर्दाखेरि खतरा हो नि त हो नि।
खतराको अवस्था हुँदैन यसमा।
किन खतरा हुन्छ राजनीतिमा कोही व्यक्तिमा? तपाईँ शङ्का गरेरमा हुन्छ र तपाईँले चुक्नु भयो भने त्यो चुक्ने कुरामा तपाईँले जब ढाकछोप गर्न थाल्नु तपाईँलाई खतरा हुन्छ।
शङ्का गरेका छन् किन आफ्नो त्यत्रो प्रधानमन्त्री बनाउन।
अर्कोले बोल्दैमा त्यो नभएको कुरा हुन्छ र त्यो मैले किन तपाईँलाई यता जोडेको, यसै त मैले फेरि तपाईँ अर्कोतिर बसमा गएँ, मैले किन जोडेको भने त्यो ब्राह्मणहरूको चरित्र हो। तपाईँले लाग्ला तपाईँ कतिपय जातीयवादी, त्यो ब्राह्मण जातीयवादी नै हुँदैन, सबैमा जान्छ। अब केही नलाएर कोही मुसलमान पनि बाहुनै भएर गएको छ कि पास्टर पनि बाहुनै भएर हिँड्यो भने त बाहुन जस्तो फ्लेक्सिबल को रहेछ त? त्यहाँ गए पनि हाइकम चलाइरहेछ। भन्दैछ 60-70% पास्टर छन् क्रिस्चियनहरू, नेपालको नयाँ जुन चैती क्रिस्चियनहरू, त्यसको चाहिँ नि पास्टरहरू बाहुन हो। अनि मैले जोडेको के हो भने त्यो सामुदायिक भावना जुन जो चाहिँ समाज चलाउनको लागि, शान्ति शुभेच्छा गर्नको लागि सबैको लागि चाहिने हुन्छ, त्यही चिजको दुरुपयोग गरिदिन्छन् के। त्यो कारणले के भन्छ भने तपाईँको अनि अब आफ्नै आफन्तको विरोध गरेर मिल्दैन कि, आफ्नो विरोधमा अलिक परायले त गर्ने भयो नि, परायले गरेर हाम्रो समुदायलाई गर्छस् भनेर ऊ चिज उफ्रिन्छन्। फेरि आफू चाहिँ गर्न सक्दैनन्, गर्न पनि मिल्दैन, गऱ्यो भने समाजमै टिक्न सकिन्न। विभिन्न सामाजिक होइन रहन सहन विचार, त्यहाँ जाने व्यवहारहरू, आपसमा सम्बन्ध अन्तर सम्बन्धहरू हुन्छ। त्यसमा अलिक परेकोले गर्दाखेरि के भने तैँले किन गरिस्, तँलाई के खान्छौ भन्ने किसिमले यहाँ हिँड्या। त्यो भएपछि के हुन्छ भने समाज आफै धेरै अग्रगामी हुँदैन। अनि हामीले पछाडि पार्यो, फलानुले पछाडि गर्दा पछाडि पार्यो, फलानु व्यवस्थाले गर्दा पछाडि पार्यो भन्ने कारणै के हो भने आफै भित्रको आफ्नै व्यवहारको यो अन्तर सम्बन्ध र सामाजिक व्यवहारको कारणले एउटा सीमासम्म त्यो एकदम राम्रो प्रभावकारी हो, त्यसपछि उसले काम गर्दैन के। एउटा कम्प्युटर, पुरानो कम्प्युटर अहिले काम गर्दैन नि। मोबाइलको तपाईँ 6 आइफोनहरू, आइफोन 6 भन्दा पहिलेको पनि आइफोन छन् कि राम्रै, त्यो आइफोन कुनै पनि एप लिँदैन अहिले। त्यस्तै हो तपाईँको अहिले पनि। तपाईँको त्यो कुनै कालखण्डमा सुस्त विकासमा, एग्रिकल्चर विकास, अब समाज, गाउँ, ग्रामीण समुदाय, ग्रामीण कल्चरमा तपाईँको त्यसले एकदम प्रभावकारी हो। तर अब आज आएर एकदमै तपाईँको वैयक्तिक हुन थाल्यो, इन्डिपेन्डेन्ट हुन थाल्यो, मागहरू बढ्न थाल्यो, त्यसमा त्यही कुराको बाधा भएर बस्छ के। तपाईँलाई त्यसरी खुट्टामा जन्जिर लगाइरहेको हुन्छ। यो चिज कहाँ गएर हुन्छ भने त्यस्तो हुन थालिसकेपछि धेरै अग्रगामी प्रगतिशील भइँदैन, अनि रियाक्टिभ भएर आउँछ, प्रतिक्रियावादी भएर आउँछ के, त्यो त्यहीँ समस्या हुन्छ, सबैलाई हुन्छ।
त्यसो भए भीम सर अन्तिम भनिदिनुहोस् न, बालेन रविको आशा र भरोसा धेरै छ। धेरै डाक्टर सीके राउतले पनि भन्नुभयो 25औँ वर्षसम्म जानुपर्छ यो, डाक्टर बाबुरामको पनि कुरा सुनिए, यति धेरै आशा गर्ने अवस्था छ, अब विकल्पहरू के छैन अब?
होइन। हेर्नुहोस्, आज 3.5 दशकसम्म नेपालीहरू कहिले उसले गर्ला कि उसले गर्ला कि आशैले त गएको हो नि, अनि निराश भएका हुन्। निराशाबाट जिन्दगी अगाडि बढ्दैन। यसको यो जीवन लाइफ नै कसरी आशै आशाले गरेछ, त्यो आशा प्राप्त हुन्छ कि हुँदैन, कति जुनीमा प्राप्त हुन्छ आफ्नो ठाउँमा छ। तर अहिले के भने धेरै ठुलो आशा पनि होइन, हिजो निराश पारेको हुनाले यसलाई चाहिँ नेगेटिभली फाइदा भयो होइन। तपाईँको म अहिले के भन्छु भने अहिले जनताले के मागिरहेछ भने जनताले सुशासन मागेको छ। जागिर देऊ के सरकारले दिएर जागिर दिन सक्दैन, घर घरमा तपाईँ पैसा पठाउनै होइन। अमेरिका, जर्मन यस्ता यस्ता देशहरूमा तपाईँको जो कोभिड हुँदा के हुँदा आम्दानी भएन के भएन, घर घरमा पैसा पठाइदियो सरकारले। जर्मनीमा त टुरिस्टलाई पनि पठाइदियो, टुरिस्ट गएको हुन्छ नि, इमिग्रेसनमा इन्ट्री गरेर घरमा पैसा पायो उसले। जर्मनीमा देशले अप्ठ्यारो पर्दा देशले दिने हो भने नेपालमा कहिले दिएछ?
नेपालले जनतालाई दिएको के बताइदिनुहोस्, नेपालको कुन सरकारले दिएछ? अब यस्तोमा के भने अहिले पनि म के भन्दैन, सरकारले दिन सक्ने ल्याकतै छैन, बजेटै छैन, आम्दानी नै छैन। भएको आम्दानी कहिले के स्कुलमा कर लगाउँछु, स्वास्थ्यमा कर लगाउँछु, बिजुलीमा कर लगाउँछु भन्दा मान्छे रिसाइसके। कर लगाए बाध्य, कर लगाउने भने करै लगाएको के, जोर जुलुमै हो त्यो। कर लगाउने भन्छ नि, जोर जुलुममा गरेपछि जनतामाथि जोर जुलुममा गर्न पर्दो रहेछ नि त। त्यो स्थितिमा कुन सरकारलाई होला कि जनतामाथि कर थपेर ऊ खुसी हुने? हुँदैन कुनै पनि सरकार। दिन पायो भने त दिने त सरकार व्यापारी त होइन, कमाइ त व्यापारीले गरेर दिए पनि हुने हो, उद्योगीले गरेर दिने, कर तिरे पनि दिनुपर्ने हो। हो त्यो चाहिँ नि फेरि त्यो कर तिर्ने, कर लिन सक्ने, करको सदुपयोग गर्न सक्ने फेरि सुशासनको माध्यमबाट मात्रै छ। अब सुशासन रातारात आउने होइन
हो, यसकै लागि जेनजी भयो, जेनजीमा विद्रोह भयो।
हो। अनि जेनजी आन्दोलन त विद्रोह भयो, प्रतिक्रिया
विद्रोहमा मैले जोड्न खोज्दैछु, पूर्व प्रधानमन्त्री देउबा पाँच पटक प्रधानमन्त्री भएका व्यक्ति कुटाइ खानु पऱ्यो, जोडीले नै एउटा अपमान सहनु पऱ्यो। अहिले
आफू प्रधानमन्त्री नहुँदा पनि
नहुँदा पनि अहिले विदेशमा जुन भिडियो आइरहेको छ उहाँको सिङ्गापुरमा हिँडेको राति एउटा चाहिँ अलि असुहाउँदो क्या हेर्दा पनि हाम्रो हङकङ यो अवस्था किन आयो उहाँहरूलाई?
सिङ्गापुर, हङकङ नाइट मार्केट होइन। यो त अब के भयो भने अरूभन्दा बढी चोट त उहाँले नै खायो नि होइन।
हो
अब त्यो कुरा के भने लोकतान्त्रिक दल हो नि, जति कुरा गरे पनि होइन, व्यवहार व्यक्तिको व्यवहारहरू अधिनायकवादी हुँदै गए त दल त व्यक्ति लोकतान्त्रिक हो नि। त्यो लोकतान्त्रिक दलले बाटो बिराएको त हो नि। त्यो कम्युनिस्टहरूलाई पालो पालो कहाँ थाप्दै हिँड्नु हुन, आफू सबभन्दा ठुलो दल भएर त्यो त्यही सजा खाए
गुड। अहिले हिँडेको अवस्था आर्जुको त्यति बेला त्यसो भए अहिले हेर्नु त,
होइन। अब त्यो पनि तपाईँले के भने वारेन्ट छ या दुनियाँ कुरा छ, भागेको हो नि त्यो त
अहिले फेरि पासपोर्टमा आयो उहाँको प्रकरण।
होइन। आइहाल्छ त कति अब पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेको मन्त्री भइसक्यो, त्यो जे घटना हिजो भएको त यिनीहरूले गरे त तपाईँले मैले गरे होला त, मलाई पनि गऱ्यो भन्ला नि अलिअलि सरकार त, तर त्यो त्यही पनि होइन त्यो। तर अब भन्छन् के गर्ने, अब भन्छन् त। अब यो नेपालमा जन्मिनु भएको छ, एउटा कर्म लिएर जन्मिनु भएको छ, यो देशको पनि कर्म छ, तपाईँलाई पर्छ त्यो त। अब कसको कोखबाट जन्मियो भने तपाईँको हातमा छैन, कुन देशमा जन्मिनु तपाईँले निवेदन दिएर जन्मिया त होइन, निवेदन दिएर बाहुनको छोरा भए त होइन म।
होइन
अनि तपाईँले बाहुन भन्ने देश भन्ने गाली खाएर खानु परिरहेको छ हामीले, त्यो मेरो कर्म हो नि, जेले गर्दा आज भोग्छु हो रहेछ। अलिकति केही समय मान्छेले भन्ला समाजमा, तर सत्य त सत्य हुन्छ नि,
होइन, आर्जु जोडीले पनि देउवाले पनि भोग्नै पर्यो नि यो अवस्था त।
भोग्नै पर्यो। त्यो उहाँले नेता भएको हुनाले उहाँले गर्दा हामीले भोगेको। हेर्नुहोस्, नेताले गल्ती गर्दा व्यक्ति नेता होइन, मतलब राष्ट्रले जनताले भोग्छ।
होइन, राजदूत हुँदादेखि पैसा खाइन आर्जुले अथवा यस्तोमा पऱ्यो कति भन्ने मान्छेले वास्तवमा हो कि क्या भन्ने हिसाबमा अहिले आएर जेमा पनि जोडिएको अवस्था र उहाँ यसरी हिँड्नुपर्दा
हो कि क्या होइन। मुख्य कुरा के भने मैले भने प्रणाली बिग्रियो भने यस्तो हुन्छ कि तब घरभरि पैसा पैसा छ नि त, त्यो नकार्नै सक्नुहुन्न, डलरै छ, करोड करोड पर्ने रक्सी छ,
छ।
नकार्न सक्नुहुन्छ। त्यसै भागेको छैन नि, अकाट्ने छ नि सबै। अब पासपोर्ट छ कि छैन त्यो छैन थाहा छैन हामीलाई, त्यो त भ्रष्टाचार त्यो त कुरा छ।
भुटानीका कुरा छन्, वाइट बडीका कुरा छन्,
ए म कहाँ कहाँ के के छ भन्ने थाहा छ। किन ठुला ठुला भ्रष्टाचारमा नेताहरू ठुला नेता बिना सम्भवै छैन। यो तपाईँले हल्ला जुन बाहिरको भ्रष्टाचार छ, जनताले दुःख पाएको, ठुला ठुला भ्रष्टाचारले दुःख पाएको होइन। जनताले त पासपोर्ट बनाउँदा, नागरिकता बनाउँदा, लाइसेन्स दिँदा, मालपोत तिर्दा त्यहाँ दुःख पाएको कि चिज गरे हो नि।
लाइसेन्स लिँदा
मिडियालाई अरूहरूलाई पो के के नै ठुल्ठुलो गरेर या अरबलाई वाइट बढी जनतालाई के भएको छ? पासपोर्ट गरेर त खायो खायो नेताहरूले खायो, हामीलाई के भएको छ भन्छ नि त। मलाई के भने पासपोर्ट चाहिँ चाँडो आइदियोस्, जति पैसा लिनु पनि ल्याऊ, मेरो लाइसेन्स आजको भोलि दिँदै जति लिनु छ ल्याऊ, एक एक 20-20 हजार 50 हजार लिन्छ भने ल्याऊ, सके लिउँला नसके नलिउँला। हुँदैन हुने भएपछि के गर्ने? एउटा चिरको कागजको चिरकोटोमा 6 वर्षदेखि तपाईँ लाइसेन्स बोक्दै हिँड्नु हो, त्यो उड्छ, त्यो पनि लेजर प्रिन्ट हो त्यो होइन, त्यो उड्छ नि राख्दै खाल्टीमा राखिराखी त्यो कागज पनि बढाइदिन्छ, त्यसलाई लेमिनेसन गरेर राख्नुपर्ने गरेर आएर हिँडिदियो।
हो त।
पुलिसलाई मतलब जब लाइसेन्स बिना गाडी चलाउनु पाइन्छ भने नेपालमा लाइसेन्स चाहिँदैन भने भइहाल्यो, हर्कले लाइसेन्स किन चाहियो भन्छ। हामी नेतालाई त लाइसेन्स हामी त बनाउने हो नि कानुन, हामीलाई त भन्छ त हर्कले। अब तपाईँ भन्नुहुन्छ अनि यस्तो क्वेसन हो, हामीले नेताले भनेपछि उठाउने नहुने, नेता त तिम्रो लागि व्यक्तिको लागि आएको होइन, देशको लागि जनताको लागि आएको होइन। हामी जनताको कुरा मिलेन है भन्ने त पऱ्यो नि।
देशको विकल्प छैन, हर्कको पनि विकल्प छ, व्यवस्थाको विकल्प छ, जनताको विकल्प छैन।
हस्, धन्यवाद समयको लागि।
हस्।